सरस्वती नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यौ तौ शङ्खकपालभूषितकरौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदाशिवौ हरिरौ। वन्दे देवौ मापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे च वरदं वन्दे शिवं शङ्करम्। भूतानि दुर्गा भुवनानि दुर्गा भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुश्च दुर्गा यद्यधिदृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। श्वेतकमला कुचमण्डल भवखण्डनये
भवखण्डनये
कलित गलित वनमाला जय जय देव हरे। ओ कलित गलित वनमाला जय जय देव हरे।
कालिय विषधर गञ्जन
जनरञ्जन
जनरञ्जन
यदुकुल नलिन
दिनेश जय जय देव हरे। यदुकुल नलिन दिनेश जय जय देव हरे। जनक सुताकृत भूषण जित दूषण जित दूषण समरसमित दशकण्ठ जय जय देव हरे। समरसमित दशकण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर कुरुकुशलं प्रणतेषु जय जय देव हरे। कुरुकुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कवेरिव कुरुते मुदरं कुरुते मुदरं मङ्गलमो जलारति जय जय देव हरे। मङ्गलमो जलारति जय जय देव हरे। जय जय देव हरे। जय जय देव हरे।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नाम संकीर्तनं यस्य सर्व पाप प्रणाशनं, प्रणामो दुःख शमनस्तं नमामि हरिम्। जय बोलो सिद्ध गणेश भगवान को जय,
जय
दुर्गा भगवती को जय, चिम्टेश्वर महादेव को जय,
जय जय
सूर्य नारायण भगवान को जय, पशुपतिनाथ भगवान को जय, वनदेवी माता को जय, कुमारी माता को जय, तारकेश्वर भगवान को जय, मुक्ति नारायण भगवान को जय, शालग्राम भगवान को जय, भागवत महापुराण को जय, भक्तवत्सल भगवान को जय।
जय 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 जय।
जय जय श्री राधे नमः पार्वती पते हर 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 महादेव।
पार्वती पतये हर हर महादेव शम्भो।
परम मंगलमय परात्पर अखिलेश्वर जगतबन्धु जगताधार रास रासेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवानको दिव्य वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवतजीलाई व्यासपीठमा राख्ने गरेका छौँ। भागवतजीलाई दण्डवत छ। व्यासपीठमा शालग्राम भगवानलाई शङ्कर भगवान पशुपतिनाथ सम्झेर बाल मुकुन्द भगवानको दिव्य छटा विग्रहलाई तथा गणेशजीलाई समेत विराजमान गराउँछौँ। आवाहित पूजित देवी देवताहरू दीप कलश गणेश सर्वतो भद्रामाथि सबै देवी देवता भगवान लक्ष्मीनारायण नवग्रह वास्तु मातृका पूजा लगायतका सबै देवी देवताहरू मण्डपमा हामीले थापेका छौँ। चिम्टेश्वर भगवान वरिपरिका र 1111 शालग्राम समेतलाई व्यासपीठले दण्डवत गर्छ यो पावन बेलामा। महानुभावहरू, स्याङ्जा जिल्लामा मेरो पिताजीले भागवत भन्दा भन्दै प्राण भागवतमा टपक्क राखेर प्राण छोडेको हुनाले व्यासपीठबाट नै उहाँको प्राण आजभन्दा 12 वर्ष पहिला उठेको हुनाले मेरो वैकुण्ठवासी पिता योगेश्वर न्यौपानेलाई भागवतजीमा देख्ने गरेको छु। दण्डवत छ। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री
गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
ताली ताली सबैले हात माथि गर्नु।
हरि बोल। ल नाचौँ है सबै, जय हो।
जन्माद्यस्येतोऽन्वयादितरत चार्थे स्वभिज्ञेश्वरा तेने ब्रह्महृदायादिकवये मय्यन्ति यत सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भागवत भगवानको
जय
भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्र अनन्त छन्। हरि अनन्त, हरिका कथा अनन्त भने जस्तै परमात्मा भगवानका अनन्त चरित्र छन्। रूप अनन्त, लीला अनन्त, धाम अनन्त, नाम अनन्त, काम अनन्त गर्ने प्रभुका दिव्य पावन चरित्रहरू नैमिषारण्य गरिएको परम पवित्र पावन धाममा 88,000 ऋषिहरूका उपरमा सूत पौराणिकले आज्ञा गर्दै आउनुभयो। जय बोलो भागवत भगवानको जय।
जय
श्रीमद् भागवत नाम गरिएको ग्रन्थ यो नैमिषारण्य गरिएको परम पवित्र पावन क्षेत्रमा वाचन गरिएको सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई श्रवण गराएको यही ग्रन्थ राजा परीक्षितलाई सुखदेव नाम गरेका ग्रन्थकर्ताका पुत्रले हस्तिनापुरको परम पवित्र पावन क्षेत्रमा सुनाएर ल्याउनुभयो। यही कथा हजुर हाम्रा बीचमा चर्चा परिचर्चा गर्न यो पावन क्षेत्रमा जम्मा भएका छौँ। जय बोलो भागवत भगवानको जय।
जय।
जन्म जन्मान्तरका भाग्यको उदयले श्रीमद् भागवत नाम गरेको कथा सुन्न पाइन्छ। सामान्य मान्छेले राम्रो विवाह भयो, जागिर खाइयो, पढाइ लेखाइमा राम्रो गरियो भने भाग्यले भयो भन्छन्। तर सन्तहरू, महात्माहरू, ऋषि महात्माहरूले सामान्य चिजलाई भाग्य भन्दैनन्। भाग्य त्यति बेला हुन्छ जति बेला भगवानको नाम सुन्न पाइन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदो जायते विवेकः। भाग्यको उदय त्यति बेला हुन्छ जति बेला भगवत कथा सुन्न पाइन्छ। यो लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गराउने वाला ग्रन्थ भागवत हो प्यारे। श्रीमद् भागवतमा 18,000 श्लोक छन्। श्रीमद् भागवतमा 335 अध्याय छन्। श्रीमद् भागवतमा महाराज 12वटा स्कन्ध छन्। 12वटा स्कन्धले युक्त भएको, 18,000 श्लोकले युक्त भएको अनि महाराज 335 अध्यायले युक्त भएको ग्रन्थ भागवत हो। 18 पुराण मध्येमा मद्वयं भद्वयं चैव वत्रयं वः चतुष्टयं अनाक लिङ्ग कुस्काणि पुराणानि पृथक पृथक भनेको छ। 18 पुराण छन्। मबाट दुईवटा मत्स्य पुराण र मार्कण्डेय पुराण, भबाट दुईवटा पुराण भागवत र भविष्य पुराण, वबाट तीनवटा पुराण ब्रह्मवैवर्त वामन र विष्णु पुराण, भ्रबाट ब्रह्माण्ड पुराण, यस्तै किसिमले अबाट अग्नि, नाबाट नारद, पबाट पद्म पुराण, भबाट भविष्य पुराण लगाए स्कन्दबाट स्कन्द पुराण गरेर 18,000 18 पुराणमा 4 लाखवटा श्लोक छन्। पहिले सोध्छु पछि ख्याल गरेर सुन्ने। 18 पुराण छन्, ती 18 पुराणमा 4 लाखवटा श्लोक छन्। 4 वेद छन्, ती 4 वेदका ऋचारलाई मन्त्र भन्छन्। ती 4 वेदमा 1 लाखवटा मन्त्र छन्। ल हेरी बक्छु, अब 18 पुराण मध्येका 4 लाखवटा श्लोकलाई हामीले व्याख्या गर्न यहाँ सकिँदैन। कतिलाई व्याख्या गर्ने हो यहाँ भने 18,000 श्लोकलाई। यो 18,000 श्लोकले युक्त भएको ग्रन्थको नाम श्रीमद् भागवत हो। सामान्य पहिलो लेभलका भक्तले भागवतलाई बुझ्नु पर्यो भने श्रीमद भन्ने पहिलो अक्षर आउँछ। श्री भनेकी लक्ष्मीलाई हो, मद भनेको युक्त भनेको छ, लक्ष्मीले युक्त भएको। भागवत, भागवतमा 4 अक्षर छन्। भा भनेको भक्ति, ग भनेको ज्ञान, ब भनेको वैराग्य, त भनेको यो संसारबाट तारण। अथवा भा शब्द कृति वचनो, ग शब्द भा शब्द कृति वचनो। भा भनेको ग शब्द ज्ञानवाचक, सर्वेष्ट वचनो वश्च तस्मात् भागवतम विदु। यो भागवतकै अर्थ व्याख्या गरियो भने विकासजी 101 भन्दा बढी यसको अर्थ छ। भागवत शब्दकै अर्थ भाति सर्वेषु लोकेषु गीयते नारदादिभि वर्तते सर्वशास्त्रेषु तस्मात् भागवतम विदु। कति भन्ने भागवत? भगवता प्रोक्तमिदं भागवतम। यसरी भागवतका अर्थ धेरै छन्। जय बोलो भागवत भगवानको।
जय।
कलिकालमा कुनै भक्तले पूजा गर्यो, व्रत गर्यो, ओहो तल चाहिँ फाँट पौवाबाट चिम्टेश्वर आइछस् बाबु, दुध पनि ल्याइस, साग पनि ल्याइस, सारा कुरा ल्याइस, लौ हेर त मेरो रूप भनेर चिम्टेश्वर कलिकालमा प्रकट हुँदैनन्। कसैले चिम्टेश्वरको आवाज सुन्नु पर्यो भने भगवता प्रोक्तम इदम भागवतम, भगवानको शब्द कसैले सुन्न खोज्यो भने भागवत सुनेपछि शिवजी बोलेको यही हो। लहरी बक्स्यो। भक्तानाम चरितम इदम भागवतम, भगवानका भक्तहरूको चरित्र गान गरिएको ग्रन्थ भागवत हो। भागवत सुनेपछि सुन्नुपर्ने कुरो केही बाँकी छैन। भागवत असली रूपमा सुनियो भने सुन्नुपर्ने कुरा केही बाँकी छैन। तर भागवत सुनिएन, अरू मात्रै कुरा सुनियो भने सुन्नुपर्ने कुरा जति बाँकी छ नसुन्ने पर्ने कुरा सुनेर आइयो। भागवत भगवानको भागवत भन्नुभयो शुक स्वामीले, भागवत भन्नुभयो
भन्नुभयो शुक स्वामीले।
री सुन्ने जति पार भए सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए ए भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
सुनेर पार तर्ने हो।
रे भागवत नसुन्नेले कसो गर्ने?
भागवत सुनेर पार तर्ने हो, भागवत नसुन्नेले कसो गर्ने हो। भागवत सुनेर पार तर्ने हो, भागवत नसुन्नेले कसो गर्ने हो। हरे भागवत सुनेर पार तर्ने हो, भागवत नसुन्नेले कसो गर्ने हो।
भागवत
सुनेर पार तर्ने हो, भागवत नसुन्नेले कसो गर्ने हो।
प्रभु भागवत
अरे भागवत नसुन्नेले कसो गर्ने हो, प्रभु भागवत नसुन्नेले कसो गर्ने हो। हरे
भागवत भगवानको
जय।
जन्म दशयतुन्नयादितरत चार्थे सभिगेश्वरा तेने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत सूरय। बुबाहरू यता फर्कनु, आमाहरू यता हेर्ने, यता हामीलाई अब मलाई हेर्ने। भागवतको 335 अध्यायको पहिलो अध्यायको श्लोक कुन हो भन्यो भने जन्मादशयतन्नयादितरत चार्थे सभिकेश्वरा। भागवत लेख्ने ग्रन्थकर्ता वेदव्यासजीले पहिलो अक्षर कदेखि ज्ञसम्म 36 हुन्छन्। जन्मादस्यबाट सुरु, ज अक्षरले लियो, किन ग अक्षरबाट लिया भए हुन्थ्यो नि, कन्मादस्य बनाइदिए भए के हुन्थ्यो होइन? जन्मादस्य किन बनाएको होला? ज अक्षरबाट समाधान निस्किन्छ। हेर्नुहोस्, चिम्टेश्वरमा भागवत कहिले लाउने, कसरी लाउने, कसले लाउने, को कोले लाउने, को को आउने, कबाट जतिखेर पनि प्रश्न आउँछ, उत्तर छैन यसको। को को आउने, कति आउने, के के लगाउने, कति ल्याउने, को को ल्याउने, कतिजना आउने, कतिमा प्रश्नै प्रश्न। समाधान राजुजी कसमा छ? ज अक्षरमा छ। जसरी पनि लाउने, जो जो भए पनि लाउने, जतिजना आए पनि लाउने, जतिजना आए पनि खान पाइने भन्यो भने यो समाधान छ ज अक्षरमा। यसैलाई ग्रन्थकर्ताले ब्रह्मसूत्र भनेका छन्। ब्रह्मसूत्रको द्वितीय श्लोक पनि हो यो जन्मादस्य। त्यसै कारणले भागवतलाई ब्रह्मसूत्र मानेको छ। यो संहिता हो। संहिता भनेको शब्दलाई वेद भनेर बुझ्नुपर्छ। जन्मादस्य यतोन्वयादितरत चार्थे सभिज्ञेश्वरा। यो पहिलो श्लोकमा जन्मादस्य, जुन भगवानले जन्म आदि गराउँछन्, जन्म भनेको जन्माउने, पालन गर्ने र संहार गर्ने। अनि ती परमात्मा स्वराट विश्वव्यापक विराट हुनुहुन्छ। स्वयं आत्मा न राजते इति स्वराट भनेको छ। त्यो परमात्माले यो संसारमा सबैलाई सञ्चालन गर्ने बेलामा एकबाट अनेक हुन्छु भनेर तयारी गर्दा त्यो परब्रह्म परमात्माले ब्रह्माजीलाई, आदिकवि ब्रह्माजीलाई मोहित हुने ज्ञान दिनुभयो। जलमा थल, थलमा जल र जलमा तेजको जसरी मृग तृष्णा हुन्छ, त्यही तरिकाले यो संसारमा हुँदै नभएको कुरा देखिने र भएको कुरा छोपिएको त्यो माया शक्तिद्वारा यो विश्व ब्रह्माण्ड चलाउने वाला परब्रह्म परमात्मा श्रीहरि भगवान नारायण स्वरूप हुनुहुन्छ।
त्यस्तो सत्य स्वरूप भएको नारायणको हामी सबै शरणमा छौँ। धर्म प्रवजित कैतवोत्र परमो निरमत्सराणां सतां वेद्यं वास्तव मात्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्योरितवरुद्धते कृतिभिः शुश्रूषुभिस्तक्षणा। यो दोस्रो श्लोक। यो दोस्रो श्लोकमा के भनिएको छ भने धर्म प्रवजित कैतवोत्र परमो निर्मत्सराणां सताम। श्रीमद् भागवतमा धर्मको व्याख्या गरिएको छ। के हो धर्म? विकैटव धर्म, छल कपट रहित भएको धर्म। यो संसारमा तीन प्रकारका मान्छे हुन्छन् भन्नुभएको छ ग्रन्थमा। एउटा आफ्नो हानि सहेर अर्कालाई राम्रो गर्ने, यो साधु हुन्छ। अर्को आफ्नो पनि बिगार्दैन, अर्कालाई पनि बनाउँदैन, यो सामान्य हुन्छ। आफू बिग्रेर अर्कालाई बिगार्न खोज्ने यो चाहिँ मत्सर हो। त आफू बिग्रेर अर्कालाई बिगार्ने खालका भक्तलाई यो कथा सुन्न दिन हुँदैन रे। आफू पनि नबिग्रिने, अर्कालाई पनि नबिगार्ने, यो सामान्यलाई पनि सुनाए सुनाऊ, नसुनाए नसुनाऊ, तर आफू लुटिएर अर्काको राम्रो देख्न चाहने, आफूले पाएको दुःख अरूलाई दुःख त्यो भोग्न नपरोस् भन्न चाहने, म खाल्टामा परी अर्काको मोटरसाइकल यो खाल्टामा नपरोस् भनेर त्यसको बाटो पुर्दिनेवाला त्यस्तो मान्छे मैले पढेन मेरी बुहारीले पढ्नुपर्छ भनेर बुहारी पढाउने जस्ता मान्छेले भागवत सुन्ने हो। म पढिनँ, यसले किन पढ्नु परेछ, यसले घाँस काटे हुन्छ भनेर सोच्न थालियो भने त्यस्तालाई भागवत सुनाउनु हुँदैन। भागवत भगवानको जय। आफू बिग्रिएकाले अर्कालाई बनाउन खोज्नेलाई भागवत सुनाउनु। अब यहाँ चिम्टेश्वरमा आएका सबैले अर्कालाई बनाउन खोज्ने भावनाले यहाँ मैले सकेसम्म सुनाउने भनिएको छ। विकैटवो धर्मको व्याख्या छ। अनि यो परमात्माको दिव्यते धर्म प्रवजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यम वास्तव मात्र वस्तु शिवदम तापत्रयोन्मूलनम। यो भागवतलाई तीन प्रकारका तापहरू उन्मूलन गर्ने ग्रन्थ मानेको छ। हजुर, हामी सबैलाई संसारमा तीन प्रकारका तापमा बाँडेको छ शास्त्रले। एउटा ताप हुन्छ भौतिक ताप, आदि दैविक, आदि भौतिक र आध्यात्मिक ताप। दैविक भनेको देवताहरूले, जस्तो बाढी पहिरो आयो, ज्वालामुखी भूकम्प आयो, अतिवृष्टि अनावृष्टि आयो, समस्या पर्यो भने यसमा हामी कसैको उपाय लाग्दैन, यो दुःखबाट हट्न। अर्को भौतिक ताप हुन्छ हजुर, हामी मान्छे मान्छेमा झगडा गर्ने, अनेक नराम्रा कुराहरू गर्ने, रोग व्याधिहरू सर्ने, शरीरका दुःखहरू, यी दुःखहरूबाट बच्न। अझै अर्को दुःख हुन्छ आध्यात्मिक ताप, यो मनको दुःख। सुख सबै चिज सामग्री पनि छ, पैसा पनि छ, छोरा बुहारी पनि छन्, छोरी ज्वाइँ पनि छन्, तर आमालाई मनमा पीडाको पीडै छ, कहिल्यै त्यो घाउ पुरिएको छैन। त्यस्तो किसिमको आध्यात्मिक ताप प्राप्त गरेका भक्तले यदि सच्चा तरिकाले भागवत सुन्यो भने भागवतको ग्रन्थले ती त्रिविध ताप नष्ट गर्छ। जय बोलो भागवत भगवानको।
जय।
अरू देवताहरूलाई बोलाउनु पर्ने आसन आवाहन पाद्यम अर्घम आचमनीम पुनराचमनीम गन्ध अक्षय पुष्प चढाउने भनिएको छ र देवता आउँछन्। तर भागवत सुन्छु भनेर घरैबाट संकल्प गर्यो भने भगवान हृदयमा आएर छमछमी नाच्छन्। खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरली बाले।
तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ।
यसरी नाच्ने आमा, यसरी यसरी, यस, अब मिलो, यही हो।
जलमा खोजे मैले थलमा खोजे,
जलमा खोजे मैले थलैमा खोजे,
जलमा खोजे मैले थलमा खोजे,
जलमा खोजे मैले थलमा खोजे,
मनमा तिम्रो निवास मुरली बाले, खोजो म तिमीलाई कहाँ। मनमा तिम्रो निवास मुरली बाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ, खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ।
गङ्गामा खोजे मैले यमुनामा खोजे,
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 सागरमा तिम्रो निवास मुरली बाले, खोजो म तिमीलाई कहाँ।
सागरमा तिम्रो निवास मुरली बाले, खोजो म तिमीलाई कहाँ,
सागरमा तिम्रो निवास मुरली बाले, खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ, म तिमीलाई मुरली बाले,
खोजो म तिमीलाई कहाँ मुरली बाले, खोजो म तिमीलाई कहाँ,
खोजो म तिमीलाई कहाँ,
खोजो म तिमीलाई कहाँ।
खोजो म तिमीलाई कहाँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। भागवत भगवानको
जय।
अर्को तेस्रो श्लोक, पहिलो अध्यायको तेस्रो श्लोकमा भागवतलाई एउटा वृक्षको व्याख्या गरिएको छ। यता ध्यान दिने, पछि बुझिँदैन। कस्तो वृक्ष हो यो? नितराम गमयति बोधयति स निगमो वेदः। यो एउटा रुखमा फलेको पाकेको फल जस्तो हो, हलुवा वेद जस्तो पाकेको फल।
गुरु, यो फल भएको भए त हलुवा बेत त निश्चित समयमा फल्छ अनि कुहिन्छ, कहिले कहिले फेरि काँचै पर्यो भने टर्रो अमिलो पनि हुन सक्छ। यो भागवत रूपी फल कस्तो छ त? यो कुहिन्छ कि कुहिँदैन फल भनेपछि? यो श्रीमद् भागवत नाम गरेको ग्रन्थको फल यो कुहिने फल होइन, यसलाई साधारण अर्थमा दिन हुँदैन। वेद रूपी वृक्षमा फलेको एउटा पाकेको फल हो यो। यो गुलियो मात्रै छ, किनभने सुँगाले ठुङ्गेको फल कहिल्यै अमिलो टर्रो हुँदैन, गुलियो छ। यो श्रीमद् भागवत रूप कथा पनि सुखदेव नाम गरेका वेदव्यासजीका छोरा सुगा स्वरूप हुनुहुन्छ। उहाँले वाचन गरेको हुनाले यो गुलियो छैन, गुलियो छ, अमिलो टर्रो छैन। फल भएपछि त कुहिनु पर्ने। यो कस्तो फल हो? भगवान नारायणबाट निस्केको फल ब्रह्माजीका कानमा गएर टप्क्यो। भगवान ब्रह्माजीबाट निस्केको, मुखबाट निस्केको फल सनकादि नाम गरेका ऋषिहरूका कानमा गएर अड्क्यो। सनक सनन्दन सनातन सनत कुमार ऋषिहरूले निकालेको मुखबाट निस्केको फल नारदजीका कानमा गएर अड्क्यो। नारदजीको मुखबाट निस्केको यही श्रीमद् भागवत नाम गरेको फल वेदव्यासजीका कानमा गएर टप्क्यो। स्वयं ग्रन्थकर्ता वेदव्यासजीले आफ्नो प्यारे पुत्र सुखदेव स्वामीजीलाई दिएको फल भएको हुनाले सुखदेव स्वामीजीबाट राजा परीक्षित र सारा हजुरामीमा व्याख्या गरिएको भएको ग्रन्थ भएको हुनाले यो फल कुहिँदैन। फल भनेपछि त बाहिरको बोक्रा र भित्रको गुठुली अथवा बिया होला त बिउ होला त गुरुदेव भनेर कसैले सोध्यो भने अब यो फलमा बाहिरको बोक्रा भित्रको बियो अथवा त्यो बिउ छँदै छैन। मेवालाई लियो भने बाहिरको बोक्रा फ्याँक, भित्रको दाना फ्याँक, बिचको खाऊ। सुन्तला पनि त्यही हो, बाहिरको फ्याँक, भित्रको दाना फ्याँक अनि खाऊ। स्याउमा चाहिँ बाहिरको फ्याँक्नु पर्दैन, अलि बलिया दाँत भएकालाई भित्रको फ्याँके भइगयो। केरालाई बाहिरको मात्रै फ्याँके भइगयो। लिचीलाई देखेपछि टिट लाग्छ, बाहिरको पनि फ्याँक, भित्रको झन् ठुलो फ्याँक, कति खाने हो त्यसको। त्यस्तै यो फलको उदाहरण दिए जस्तै भागवतमा पनि धेरै फ्याँक्ने थोरै लिने अथवा थोरै फ्याँक्ने धेरै सुन्ने चिज छ गुरु भन्यो भने श्रीमद् भागवत नाम गरेको ग्रन्थमा फ्याँक्ने कुरा केही छँदै छैन। यो ग्रन्थ त अङ्गुरको झुप्पा जस्तै हो। अङ्गुरको झुप्पा हजुरहरू हामीले लिएर आइयो भने धोई पखाली गरेर तुलसी पत्ता छोडेर दाँतै नभएकाले पनि च्याप्प च्याप्प खाए भइगयो, बिया पनि छैन, बोक्रो फ्याँक्नु पर्ने होइन। जय बोलो भागवत भगवानको।
जय।
श्रीमद् भागवत नाम गरेको ग्रन्थ यो स्वयं तेसिमको मिठो ग्रन्थ हो। सुखदेव स्वामीजीले ठुङ्गेको यो ग्रन्थ हे रसिको हे बाबुको बार बार पान गर। कतिचोटि सुन्ने हो त भागवत? अहिले त युट्युबभरि भागवतै भागवत, अलि पल्तिर गएर अर्को भागवत, घरैमा भागवत, भागवतै भागवत। कतिचोटि सुन्ने हो यो भागवत? मैले त सुनिसक्यो भन्यो भने त्यसलाई के भन्ने भागवत? मैले त सुनिसकेको छ गुरुदेव, हजुरले सुनार सुन्नु पर्दैन भन्यो भने शास्त्रले त्यसलाई के भनेको छ भने भागवत यावत पर्यन्त मोक्ष न भवति तावत पर्यन्त शृणोति। जबसम्म मोक्ष भइँदैन तबसम्म भागवत सुन्न छोड्न हुँदैन। तदेव रम्यं रुचिरं नवम नवम तदेव सस्सन मनसो महोत्सवम तदेव सो कारणवसो शरणं नृणां यदुत्तम श्लोक यशो नुगीयते।
जति धेरै सुन्यो त्यति सुन्न मन लाग्ने, जति धेरै जनाको मुखबाट, जति धेरै गुरुको मुखबाट सुन्यो त्यति त्यति नयाँ सुन्न पाइने। भागवत नयाँ नयाँ हुँदै जान्छ। अरू पुराना गुरुजीहरूले सुनाएको कथा अहिले हाम्रा पालामा पनि उही छ, हाम्रा छोरा नातिका पालामा पनि भन्ने कथा यही हो। तर जतिजनाले सुनायो त्यति नयाँ सुन्न पाइन्छ भागवत। तदेव रम्यम रुचिरम नवम नवम तदेव सस्सन मनसो महोत्सवम। त्यसो भएको हुनाले हे भक्त, हे रसिको, हे भावुको, भागवत नाम गरेको ग्रन्थ बार बार पान गर। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रम स्वर्गाय लोकाय सहस्र सममासत। त एकदा तो मुनय प्रातर्हुत हुताग्नय सत्कृतम सुतमासीनम प्रपच्छुरिदमादरात्। यहाँ यसरी पहिलो अध्यायमा व्याख्या गरिएको छ। जय बोलो भागवत भगवानको। नैमिषारण्य गरेका क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू विराजमान छन्। सुखदेव स्वामीजी त्यहाँ आउनुभयो एक दिन। सुतजी महाराज, यी सुतजी महाराज वेदव्यासजीका शिष्य हुनुहुन्छ। यिनी आएर थपक्क बसेपछि 88,000 ऋषिहरू उठेर स्वागत गर्नुभयो र प्रश्न गर्नुभयो, शौनक उवाच, हे गुरुदेव, पुंसाम एकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। मान्छेले मान्छे भएर जन्मेको किन हो? यो पहिलो प्रश्न हो। हेर्नु, छवटा प्रश्न छन् भागवतमा, बहुत ध्यान दिएर सुन्ने, अध्याय अध्यायको कथा भन्ने हो। पहिलो प्रश्न हो, मान्छेले मान्छे किन भइयो? विवाह गर्न हो कि घर घरेडी जम्मा गर्न हो कि बाख्रा पाल्न हो कि काउली फलाउन हो कि छोरा बुहारीलाई अस्ट्रेलिया पठाउन हामी मान्छे भएका हौँ कि? भागवत भगवानको जय। मान्छे किन भएका? पहिलो प्रश्न। दोस्रो प्रश्न छ भागवतका पहिलो अध्यायको छवटा प्रश्नहरूमध्येमा दोस्रो प्रश्न, भगवान अजन्मा भन्छ शास्त्रले, नजन्मने। यदि भगवान नजन्मने हुन् भने भगवान किन जन्मन्छन्? राम, कृष्ण, बुद्ध, कल्की किन भएर जन्मन्छन्? दोस्रो प्रश्न। 18 पुराण छन्, 18 उपपुराण छन्, सबै शास्त्रहरू छन्, उपनिषदहरू छन्, ती सबै शास्त्रको सार के हो? तेस्रो प्रश्न। भगवान यदि जन्मन्छन् भने भगवानका अवतारहरू कति छन्? चौथो प्रश्न। जहाँ कथा सुन्दा पनि बलराम र कृष्णका मात्रै भजन आउँछन्, ब्रह्माजीको भजन कहिले गरे सुन्नु भएको छ? ब्रह्माजी नि आउनुभयो भनेर कहिले कहिले भने पनि ब्रह्माजीको रूप लीलाको वर्णन गरेको भजन छैन। किन? राधा कृष्ण र बलराम रामका कथा मात्रै आउने, ब्रह्मादि देवताहरूका कथा किन नआउने? त्यसो भएको हुनाले भगवान कृष्ण र रामका कथा के के हुन्? पाँचौं प्रश्न। बुरी योगेश्वरे कृष्णे ब्रह्मण्डे धर्म ब्रह्मणे स्वाम काष्ठा मधुनोपेते धर्मकं शरणं गत। भागवत भगवान की जय।
जय।
अब छैटौं प्रश्न, भगवान श्री कृष्ण सत्य त्रेता द्वापरमा पृथ्वीमा आउनुभएको थियो। भगवान कृष्ण 125 वर्षसम्म यो पृथ्वीमा रहनुभयो। उहाँ स्वधाम नित्य गोलोकधाम गएपछि पृथ्वीमा कली लागेको, त्यसै दिनदेखि कली लागेको पनि अहिले 5126 वर्ष लाग्न लाग्न थालिसकेका छ। भनेपछि धर्म कसको शरणमा छ भनेर यहाँ प्रश्न गर्दा पहिलो अध्यायको तेसिमको प्रथम स्कन्धका 19 अध्याय मध्येमा पहिलो अध्यायको कथा यहाँ नमस्कार गरियो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं वासुदेवं भज
हे मोरा वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
ओ भज वासुदेव भज वासुदेव वासुदेवं भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मा प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
हरे।
भागवत भगवान की जय।
जय।